पाइथनको full course from beginner to एडभान्समा आज हाम्रो पार्ट 7 हो र आज चाहिँ हामी इफ एल्सको नेस्टेडलाई हेर्दैछौँ। So let's start the class today. So म मेरो भिएस कोडमा आइसकेँ। अब आजको लागि चाहिँ म एउटा नयाँ फाइल बनाउँछु, 7.nested.py भनेर लेखौँ। ओके, सो अब नेस्टेडको लागि चाहिँ म एउटा एक्जाम्पलबाट सुरु गर्छु है त। सो अब मलाई च्यालेन्ज एउटा छ अरे, एउटा च्यालेन्ज के छ अरे भन्दा, सो मैले फर्स्टमा फाइन्ड गर्नुपर्ने छ कुनै पनि नम्बर पोजिटिभ हो कि होइन भनेर फाइन्ड गर्नुपर्ने छ। पोजिटिभ हो कि नेगेटिभ हो त्यो फाइन्ड गर्नुपर्ने छ। त्यो फाइन्ड गरिसकेपछि यदि पोजिटिभ हो भने चाहिँ मैले अड हो कि इभन हो पनि भनिदिनु पर्ने छ। नेगेटिभलाई मैले परेन, पोजिटिभलाई चाहिँ अड हो कि इभन हो त्यो पनि मैले भन्नुपर्ने छ। अब यस्तो किसिमको कन्डिसनहरू गर्दाखेरि त डबल कन्डिसन भयो हाम्रो त, हैन, दुईटाभन्दा धेरै कन्डिसनहरू भयो र एउटा भित्र अर्को भइरहेछ, एउटा फुलफिल भयो भने अर्को गर्नुपर्ने भइरहेछ। हो, यस्तो केसमा चाहिँ हामीले नेस्टेड if एल्सको युज गर्छौँ है त। नेस्टेड भनेको चाहिँ के भन्दा एउटा इफ एल्सभित्र फेरि अर्को if else है। अब कसरी हुन्छ हामी सुरु गर्छौँ। सो फर्स्टमा हामी पहिला पोजिटिभ र नेगेटिभ निकालौँ अनि सजिलो हुन्छ है। सो if अब मैले एउटा पहिला नम्बरै लेखौँ, नम भनेर मैले लेखेँ, 5 भनेर लेखेँ है त। सो फर्स्टमा पोजिटिभ र नेगेटिभ चेक गरौँ। इफ नमको भ्यालु मोर देन 0 हुन्छ भने के हुन्छ, त्यो पोजिटिभ हुन्छ। ओके, अहिलेको लागि जेरोलाई पनि पोजिटिभै मानिदिउँ अनि अरूलाई मात्रै नेगेटिभ मानौँ है त। More than or equal to 0 हुन्छ भने चाहिँ त्यो पोजिटिभ। सो मैले यहाँ सिम्पल प्रिन्ट गरिदिएँ this positive भनेर मात्रै लेखिदिउँ न, पोजिटिभ भनेर लेखेँ। ल, अब त्यसै गरी एल्स भनेर म लेख्छु। एल्स पछि मैले प्रिन्ट गरिदिन्छु नेगेटिभ भनेर। सो यतिसम्म त ठिक छ है। जेरोभन्दा ठुलो हुन्छ या जेरोसँग बराबर हुन्छ भने पोजिटिभ, नभए चाहिँ नेगेटिभ। यतिसम्म एकदमै हामी क्लियर छौँ। अब हाम्रो सिचुएसन चाहिँ कस्तो छ भन्दा यदि पोजिटिभ भयो भने चाहिँ त्यसभित्र अड हो कि इभन हो भनेर पनि हामीले चाहिँ पत्ता लगाएर भन्नुपर्ने छ है। पोजिटिभ छ भने सिम्पल मैले पोजिटिभ मात्र भनेर हुँदैन, अड र इभन चेक गर्नु छ भनेपछि यो भित्र चाहिँ मैले फेरि अर्को if else हाल्नु पर्यो, अड र इभन चेक गर्ने हो। अब त्यो चाहिँ हाम्रो नेस्टेड if एल्सबाट सुरु हुन्छ। अब म यसलाई काटिदिन्छु अनि यसभित्र मैले के गर्छु, फेरि एउटा if else हाल्छु। इफ अब चाहिँ म इभन र अडको हाल्छु है त। सो मैले नम भनेर लेखेँ, नमलाई म डिभाइड गरिदिन्छु 2ले अनि त्यसपछि त्यसको रिमाइन्डर चाहिँ 0 आयो भने त्यो चाहिँ इभन हुन्छ। सो मैले प्रिन्ट गरेँ इभन पोजिटिभ भनेर लेखिदिन्छु। त्यस्तो होइन भने के हुन्छ, त्यस्तो होइन भने अड पोजिटिभ हुन्छ। सो एकचोटि फेरि हेरौँ है त। सो बाहिर पनि एउटा इफ र एल्स छ अनि त्यो इफ भित्र पनि फेरि अर्को इफ र एल्स छ। हो, यस्तोलाई चाहिँ नेस्टेड if else भनेर भनिन्छ। एउटाको भित्र अर्को बसेको हुन्छ है। अब यो माथिकोले चाहिँ के गर्छ, पोजिटिभ कि नेगेटिभ चेक गर्छ। त्यो चेक गरिसकेपछि तलको इफ एल्सले चाहिँ के चेक गर्छ, इभन हो कि अड हो भनेर चाहिँ चेक गर्छ। सो 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भने चाहिँ त्यो इभन हुन्छ, नभए चाहिँ त्यो अड हुन्छ। अब एक दुईवटा नम्बर्सहरूलाई हामी चेक गरेर हेरौँ। सो पहिला मैले यसैलाई रन गर्छु। रन गर्दाखेरि अड पोजिटिभ भनेर आयो है त। अब मैले एउटा 12 भन्ने नम्बर हालिदिन्छु। सो 12लाई के आउँदो रहेछ, 12लाई इभन पोजिटिभ भनेर आयो। अनि त्यसै गरी म एउटा नेगेटिभ नम्बर हालिदिन्छु 345। अब त्यसलाई के भन्दो रहेछ हेरौँ। सो त्यसलाई चाहिँ नेगेटिभ भनेर मात्रै देखायो, अड इभन भनेन, किनभने हाम्रो कन्डिसनै त्यस्तै छ। भनेपछि यसरी चाहिँ हामीले नेस्टेड भन्ने कुरालाई चाहिँ बुझ्न सक्छौँ, नेस्टेड if एल्सलाई बुझ्न सक्छौँ है। अझै हामी चाहिँ तिनवटा जति एक्जाम्पल्सहरू हेर्छौँ अनि त्यसबाट अझै हामी चाहिँ बुझ्छौँ। So let's move on to our next example. Okay, next एक्जाम्पलमा चाहिँ मसँग के छ भन्दा मसँग एउटा एज नामको भ्यारिएबल छ है। जस्तै मैले एज 24 भनेर लेखेँ अनि त्यसपछि लाइसेन्स छ कि छैन भनेर पनि एउटा भ्यारिएबल छ। अब यस नो भ्यारिएबललाई लेख्नु पऱ्यो भने मैले चाहिँ बुलियनमा लेख्छु, त्यसैले मैले ह्याज अनि लाइसेन्स भनेर लेखेँ। सो छ भने ट्रु, छैन भने फल्स है। दुईवटा मसँग भ्यारिएबल छ, एउटा एज छ, एउटा लाइसेन्स छ। सो अब मैले चेक चाहिँ के गर्नु पऱ्यो भन्दा फर्स्टमा एजलाई चेक गर्नु पऱ्यो। 18 वर्षभन्दा ठुलो छ भने ड्राइभ गर्न पाउँछ भनेर भन्ने, 18 वर्षभन्दा सानो छ भने के भन्ने, ड्राइभ गर्न पाउँदैन भन्ने। तर 18 वर्षभन्दा ठुलो भएको छ भने सबैले त ड्राइभ गर्न पाउँदैन नि, लाइसेन्स भएकोले मात्र ड्राइभ गर्न पाउँछ नि। हो, त्यहाँभित्र चाहिँ अब मैले नेस्टेड हालेर हेर्छु है त। सो अझ गऱ्यो भने राम्रोसँग बुझिन्छ। So let's start. So फर्स्टमा एज मात्रै चेक गरौँ है त। सो हाम्रो पुरानो एजवाला त हामीलाई थाहा छ, एज 18 वर्षभन्दा ठुलो छ भने उसले के गर्न पाउँछ, ड्राइभ गर्न पाउँछ। सो you can drive भनेर मैले लेखेँ है त। अनि त्यस्तो छैन भने चाहिँ के हुन्छ, त्यस्तो छैन भने you cannot drive भनेर मैले लेखेँ। ल, सो यो काम मैले गरेँ। एजको भ्यालु 18 भन्दा ठुलो छ भने you can drive, नभए you cannot drive. अब यसमा एउटा सानो समस्या आउँछ, सबैजना 18 वर्षभन्दा ठुलो भएपछि के उनीहरूले ड्राइभ गर्न पाउँछन् त? पाउँदैनन्। लाइसेन्स पनि त चाहियो नि होइन, लाइसेन्स छ भने पो ड्राइभ गर्न पाउँछ त हो। अब मैले यहाँ के गरिदिन्छु भन्दा यो इफभित्र फेरि अर्को if else राखिदिन्छु, लाइसेन्स छ भने चाहिँ ड्राइभ गर्ने, नभए चाहिँ ड्राइभ नगर्ने भनेर है त। अब यहाँ चाहिँ एउटा कन्डिसन अलिकति फरक लेखिदिउँ होइन, you're under as भनेर लेखिदिउँ अनि अझ क्लियर हुन्छ। ओके, सो अब यसलाई म चाहिँ नेस्टेड बनाउँछु। सो मैले इफ भनेर लेख्छु, यदि ड्राइभिङ लाइसेन्स छ भने। अब यो नर्मल मान्छेहरूले चाहिँ यत्तिकै लेखेको पनि बुझ्छन्, तर बिगिनर्सहरूले चाहिँ यत्तिकै लेखेर बुझ्दैनन्। त्यसैले मैले यसलाई यसरी ट्रु भनेर लेखिदिन्छु है। ल, ह्याज लाइसेन्सको भ्यालु ट्रु छ भने चाहिँ के हुन्छ त? ट्रु छ भने म प्रिन्ट गर्छु you can drive भनेर लेख्छु है त। अनि त्यसपछि छैन भने, ड्राइभिङ लाइसेन्स छैन भने के गर्ने, you need to make licence भनेर उसलाई भनिदिनु पऱ्यो नि त, you need licence to drive. So कति सिम्पल छ, एकचोटि हेरौँ है त। फेरि पहिला हामीले चाहिँ एजलाई चेक गऱ्यौँ, 18 वर्षभन्दा ठुलो छ कि छैन। अनि चेक गरिसकेपछि के गऱ्यौँ त, यदि ठुलो छ भने एकछिनमा गरौँला, ठुलो छैन भने you're under age भनेर लेखिदिने है। अब ठुलो छ भने चाहिँ के गर्ने, ठुलो छ भने पनि उसँग लाइसेन्स हुन पनि सक्छ, लाइसेन्स नहुन पनि सक्छ। लाइसेन्स छ भने चाहिँ you can drive भनेर लेखिदिने, लाइसेन्स छैन भने चाहिँ you need licence to drive भनेर भनिदिने है त। सो यति भइसकेपछि हामीले यो प्रब्लमलाई पनि सल्भ गऱ्यौँ र हामीले नेस्टेड if एल्सको चाहिँ यसभित्र पनि कन्सेप्ट बुझ्यौँ। अब यहाँ बाहिरपट्टि पनि if else छ, त्यसभित्र पनि फेरि if else छ। यो चाहिँ हाम्रो नेस्टेड if है। र एल्सभित्र पनि हुनसक्छ है कन्डिसन चाहिँ, इफभित्रै मात्र हुनुपर्छ भन्ने छैन, एल्सभित्र पनि if else हुनसक्छ है। ल, सो यो पनि बुझ्यौँ। अब let's move on to our next example. So अब चाहिँ मसँग नेक्स्ट एक्जाम्पलमा एउटा टेम्परेचर भन्ने भ्यारिएबल छ। टेम्परेचरको भ्यालु म 25 डिग्री सेल्सियस राख्छु। त्यसपछि एउटा टाइम भन्ने भ्यारिएबल छ। टाइम चाहिँ मर्निङ पनि हुनसक्छ, आफ्टरनुन पनि हुनसक्छ, इभिनिङ पनि हुनसक्छ। सो मैले चाहिँ के भनिदिनु पर्यो त भन्दा मेरो कन्डिसन अनुसार यदि टेम्परेचर चाहिँ 15 डिग्री सेल्सियसभन्दा धेरै छ भने चाहिँ ठिक छ, त्यो हट मात्रै भन्दै पुग्यो होइन, हट वेदर भन्दै पुग्यो। यदि 15 डिग्री सेल्सियसभन्दा थोरै छ भने चाहिँ हट मर्निङ हो कि इभिनिङ हो कि आफ्टरनुन हो त्यो पनि भनिदिनु पर्यो है त। अब त्यसको लागि चाहिँ म यहाँ गर्दैछु है त। सो फर्स्टमा टेम्परेचरबाट सुरु गरौँ है। ल, टेम्परेचर कति हुनु पर्यो, less than or equal to 15, 15 भन्दा थोरै हुनु पर्यो। त्यो छ भने चाहिँ मैले के भन्नुपर्छ, मर्निङ पनि भन्नुपर्छ, इभिनिङ पनि भन्नुपर्छ, आफ्टरनुन पनि भन्नुपर्छ, तिनटै भन्नुपर्छ। अब त्यसको लागि अहिले चाहिँ मैले यहाँ सिम्पल एउटा कोल्ड भनेर मात्र प्रिन्ट गरेँ, एकछिनमा यसलाई चेन्ज गरौँला है। सो मैले एल्स भनेर लेखेँ, अब मैले प्रिन्ट गरेँ। सो यसमा चाहिँ हट वेदर भनेर मैले लेखेँ। सो मेरो कन्डिसन अनुसार चाहिँ मैले के गर्नुपर्छ भन्दा यो 15 डिग्री सेल्सियसभन्दा थोरै छ भने कोल्ड मात्र लेखेर भएन। कोल्ड के हो त, मर्निङ हो कि डे हो कि इभिनिङ हो, त्यो पनि मैले भनिदिनु पर्यो हो। अनि त्यो भइसकेपछि हामीले यसभित्र चाहिँ अब नेस्टेड if चाहिँ हाल्नुपर्ने हुन्छ है। अनि एल्सभित्र मैले केही भनिराख्नु परेन, एल्सभित्र चाहिँ मैले हट वेदर मात्रै भन्दै पुग्छ है त। यो एउटा सिम्पल भयो। अब यसभित्र हामी नेस्टेड if हालौँ है त। सो अब लेखौँ फर्स्टमा इफ यदि टाइम मर्निङ छ भने के गर्ने, हामीले भनिदिनु पर्यो होइन, कोल्ड मर्निङ भनेर भनिदिने, आज चिसो छ, चिसो बिहानी छ भनेर भनिदिने। अनि त्यसपछि अब यसमा तिनवटा कन्डिसन छ, एलिफ पनि राख्नुपर्ने हुन्छ है। एलिफ कतापट्टि गयो, एलिफ अनि टाइमको भ्यालु अब आफ्टरनुन छ भने के राखिदिने, कोल्ड आफ्टरनुन भनेर लेखिदिने। अनि त्यसपछि एल्समा हालिदिउँ, एल्समा चाहिँ के भन्ने, त्यसपछि कोल्ड इभिनिङ भनेर भनिदिने। ल, सो यो भइसकेपछि के हुन्छ त हाम्रो भन्दा टेम्परेचर 15 भन्दा थोरै छ भने चाहिँ त्यसभित्र पनि फेरि तिनवटा कन्डिसन छ। एउटा मर्निङ छ भने good morning, cold morning, afternoon छ भने कोल्ड आफ्टरनुन, अनि त्यसपछि इभिनिङ छ भने कोल्ड इभिनिङ है त। सो यसरी चाहिँ हामीले यसमा नेस्टेड if एल्सको कुरालाई बुझ्न सक्छौँ। ल अब एक दुईवटा यसलाई पनि चेक गरेर हेरौँ है त। सो रन गरौँ। सो रन गर्दाखेरि हट वेदर भनेर आयो, किनभने 25 भनेपछि 15 भन्दा त्यो धेरै भयो है। अब 12 राखौँ त। ल 12 राख्दाखेरि के भन्छ, 12 राख्दा कोल्ड मर्निङ भन्छ। अब मर्निङबाट म चाहिँ इभिनिङ लेख्छु। सो इभिनिङ लेखिसकेपछि कोल्ड इभिनिङ भनेर भन्छ। अब म आफ्टरनुन पनि लेख्छु। ओके, आफ्टरनुन, आफ्टरनुनको टी छुटेछ, ल आफ्टरनुन भनेर पनि मैले लेखेँ। So let's run this. So cold afternoon भनेर पनि आएको छ भनेपछि यो कुरा पनि हामीले चाहिँ सल्भ गऱ्यौँ है त। अब हाम्रो एउटा लास्ट एक्जाम्पल छ, त्यो एक्जाम्पल पछि चाहिँ आजको हाम्रो क्लास सकिन्छ र नेस्टेड if एल्सको पनि हामीले यसमा कुराहरू बुझ्छौँ है त। ओके, अब लास्ट एक्जाम्पलमा चाहिँ हामीसँग के छ त भन्दा सो एउटा चाहिँ टिकट भन्ने कुरा छ। सो मैले ह्याज टिकट भनेर लेखेँ। सो टिकट छ कि छैन त्यो चाहिँ बुलियनमा हुन्छ, ट्रु फल्स भनेर मैले लेखेँ। अनि त्यसपछि अर्को एउटा एज भन्ने कुरा म चेक गर्छु, जस्तै 25 छ अरे अहिले कसैको एज। सो मेरो कन्डिसन चाहिँ के छ भन्दा फर्स्टमा टिकट चेक गर्ने है, टिकट छ भने मात्रै भित्र जाने, छैन भने भित्र जान नदिने। अनि भित्र जान दिइसकेपछि उसको उमेर 16 वर्षभन्दा सानो छ भने चाहिँ डिस्काउन्ट दिने 50%, नभए चाहिँ डिस्काउन्ट नदिने है त। त्यो खालको चाहिँ मेरो कन्डिसन भयो। सो पहिला नर्मल टिकट मात्रै चेक गरौँ ल, if has ticket भनेर लेखेँ। अनि एउटा कुरा म तपाईँहरूलाई बुझाउन चाहन्छु, जब ट्रु फल्स हुन्छ नि त्यतिखेर चाहिँ यहाँ त्यो भ्यारिएबलको नाम मात्र लेखे पनि पुग्छ तपाईँहरूले है। यो यसरी is true भनेरै लेखिराख्नुपर्छ भन्ने पनि छैन है, जुन अघि नै मैले लेखेको थिएँ नि, यसलाई यत्तिकै छोडिदिए पनि हुन्छ है। ट्रु छ भने चल्छ, फल्स छ भने चल्दैन है। ल सो मैले प्रिन्ट भनेर लेखेँ। सो अहिलेको लागि you can enter भनेर लेखिदिउँ न, ऊ भित्र जान पायो है। अनि त्यसपछि else print you need ticket to enter भनेर मैले लेखेँ है त। यो त एकदमै सिम्पल भयो हाम्रो if एल्समा, टिकट छ भने भित्र जान पाउँछ, छैन भने जान पाउँदैन है त। सो यतिसम्मले नै के देखाउँदो रहेछ एकचोटि हेरौँ। सो अहिले टिकट छ, त्यसैले गर्दाखेरि भित्र जान पाउँछ। अब यसलाई फल्स बनाइदिउँ त एकचोटि। फल्स भनेको चाहिँ टिकट छैन, टिकट छैन भने भित्र जान पाउँदैन है। सो यो कुरा हामीले बुझ्यौँ। अब मलाई चाहिँ के गर्नु पर्यो भन्दा भित्र गइसकेपछि पनि उसले कति डिस्काउन्ट पाउँछ हेर्न मन लाग्यो। सो 16 वर्षभन्दा सानो छ भने चाहिँ डिस्काउन्ट पाउँछ अरे। त्यसो भए पहिला you can enter चाहिँ छोडिदिउँ यत्तिकै, अनि यसको तल चाहिँ म अब if else हालिदिन्छु है त। इन्टर त गर्न पाइ नै हाल्यो, त्यसपछि उसलाई डिस्काउन्ट दिने कि नदिने यहाँबाट हुन्छ है। सो एजको भ्यालु लेस देन 16 भनेर मैले लेखेँ है। यदि एजको भ्यालु लेस देन 16 छ भने के गर्ने, प्रिन्ट you can enter भनेर लेख्ने। You can enter होइन, अब त you will get discount भनेर लेख्नु पऱ्यो, will get discount है। लेस देन अर इक्वल गरिदिउँ न त 16को लागि है। So you will get discount. अनि एल्स त्यस्तो छैन भने के हुन्छ, त्यस्तो छैन भने print you will not get discount. ल सो यति गरिसकेपछि हामीले हेर्न सक्छौँ टिकट छ भने छिर्न चाहिँ पायो, 16 वर्षभन्दा सानो छ भने डिस्काउन्ट पायो, नभए चाहिँ डिस्काउन्ट पाएन है त। अब एकचोटि यसलाई पनि प्रिन्ट गरौँ। सो अहिले 25 वर्ष छ, सो के भन्दो रहेछ, सो 25 वर्षलाई you need ticket to enter भनेको छ, किनभने टिकट छैन। टिकटलाई एकचोटि ट्रु गरौँ अनि के भन्दो रहेछ होइन। सो you can enter भनेको छ, तर डिस्काउन्ट चाहिँ उसले पाउँदैन अरे है। अब म यसलाई चाहिँ 12 वर्ष राखिदिन्छु। सो 12 वर्षले के हुँदो रहेछ, 12 वर्षले you can enter plus you will get discount पनि भनेर भनेको छ। सो यसरी चाहिँ हामीले नेस्टेड if एल्सको चाहिँ कन्डिसनलाई बुझ्न सक्छौँ।
र तपाईहरुलाई यस्तो खालको धेरै एक्सर्साइजहरू चाहिन्छ भने चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा सिम्पल अहिले चाहिँ एआई को जमाना छ, च्याट जिपिटीमा गएर चाहिँ तपाईले के भन्न सक्नुहुन्छ भन्दा मैले भर्खरै नेस्टेड if else पढेँ, अब मलाई चाहिँ 10-20 वटा जति नेस्टेड if एल्सको एक्सर्साइज दिनु, म चाहिँ कम्प्लिट गर्छु भनेर उसलाई सोध्यो भने उसले मजासँग चाहिँ क्वेसन्सहरू प्र्याक्टिस गर्नको लागि दिन्छ के। अहिले चाहिँ क्वेसन पाउनलाई तपाईँले काहीँ कतै खोजिरहनु पर्दैन, च्याट जिपिटीलाई सोध्यो या त क्लड एआईलाई सोध्यो भने मजासँग उसले चाहिँ राम्रो राम्रो क्वेसनहरू दिन्छ, अनि त्यहाँबाट तपाईँहरूले चाहिँ आफैले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। सो फाइनल्ली हाम्रो पार्ट 7 चाहिँ कम्प्लिट भएको छ अनि पार्ट 8 चाहिँ चाँडै नै आउँदैछ। भिडियो मन पर्यो भने चाहिँ कमेन्ट पनि गर्नुहोला अनि केही सजेसन्सहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। मन पर्यो भने अझ लाइक पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। Thank you and bye bye.